मकर राशि शनी बक्रीसँगै विक्रम सम्वत 2083 साल श्रावण महिनाको 11 गते सोमबारबाट यहाँहरूका लागि मङ्सिर महिनाको 25 गतेसम्मको जुन समय रहनेछ यहाँहरूको जीवनको निकै महत्त्वपूर्ण र भाग्यशाली, त्यो पनि शनी बक्री रहेर रेट्रोग्रेड अवस्था यानि उल्टो चालमा रहेर शनिले यहाँहरूलाई फलिफाप मालामाल भाग्य उदय धनका क्षेत्रमा उन्नति प्रगति विजय देश विदेश अन्तर्राष्ट्रिय स्तरमा जय जयकारको हर क्षेत्रमा सफलतै सफलताको योग बनाइराखेका छन् शनिले। प्रिय दर्शकवृन्द, कुन कुन क्षेत्रमा के कस्तो रहनेछ त शनी बक्रीसँगै मकर राशिका व्यक्तित्वहरूको जीवनमा हाइफाई जीवन यहाँहरूको लग्जरियस लाइफ यहाँहरूका लागि रहनुका साथसाथमा भाग्यले सकारात्मक मोड यहाँहरूका लागि लिनेछ र साथमा यहाँहरूको उन्नति प्रगति र साथ सँगसँगै यहाँहरूको व्यापार व्यवसाय बिजनेसदेखि लिएर यहाँहरूको वैदेशिक यात्राका कामदेखि लिएर सन्तान क्षेत्रको कार्यहरूदेखि लिएर यहाँहरूको विशेष गरिकन सरकारी जब गर्ने व्यक्तित्वहरूका लागिदेखि लिएर हर क्षेत्रमा यहाँहरूका लागि अत्यन्त बेनिफिटजनक अवस्थाहरू साथसाथ शनिले दिँदैछन्। भाग्य सकारात्मक परिवर्तनको स्थिति रहनेछ प्रिय दर्शकवृन्द। र साथमा जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि के कस्तो अवस्था रहनेछ, लभ लाइफदेखि लिएर यहाँहरूको म्यारिड लाइफका कुराहरूदेखि लिएर रिलेसनसिपदेखि लिएर दाम्पत्य जीवन का कुराहरू, जहाँ म्यारिड लाइफदेखि लिएर कुन कुन क्षेत्रमा के कस्तो अवस्थाहरू आउनेछ। यदि यहाँहरूको कोर्ट कचहरी मुद्दा मामिला झमेला उल्झन तनाव पीडा बाधाद्वारा ग्रसित भइराख्नु भएको थियो भने शनिले यहाँहरूलाई ऊर्जावान बनाउनेछन्। सबैभन्दा महत्त्वपूर्ण कुरा साथसाथ छाया पुत्र शनिको कृपा दृष्टि यहाँहरूका लागि शुभ रहनेछ। व्यक्तिको जीवनमा शनिको भूमिका महत्त्वपूर्ण हुने गर्दछ कुण्डलीमा। प्रिय दर्शकवृन्द, यदि शनिको कुदृष्टि परिदिएका खण्डमा व्यक्तिको जीवन नरक समान यही पृथ्वीमा हुने गर्दछ। कैयौँ दुःख झेल्नुपर्ने, कैयौँ बाधा झेल्नुपर्ने, स्वास्थ्य हेल्थले साथ नदिने, स्वास्थ्यमा अनेकौं प्रकारका गडबडी, तनाव, टेन्सन, बाधा, उल्झनदेखि लिएर ढाड कम्मर सम्बन्धी समस्या, किडनी सम्बन्धी समस्यादेखि लिएर गुप्तभन्दा गुप्त समस्याहरूदेखि लिएर यही शनिको प्रभावले जीवनमा अत्यन्त जिरोको अवस्थामा पुर्याइदिन्छ फाइनेन्सियल रूपमा। त्यो करोडौँपति या तपाईँ अरबौँपति व्यक्तिलाई पनि रोडपति बन्न बाध्य बनाइदिन्छ। र साथमा कोर्ट कचहरी मुद्दा मामिला, आफूले गरेका गल्ती, आफूले नगरेका गल्तीको पनि तपाईँको चाहिँ आफ्नो शिरमा आफ्नो टाउकोमा श्रेय लिनुपर्ने बाध्यता पनि प्राय बनिदिन्छ प्रिय दर्शकवृन्द। यदि शनि अशुभ भएका खण्डमा, राहुको पोजिसन गडबड भएका खण्डमा अनेकौं प्रकारको समस्या र उल्झनले जीवनमा खुबै रुवाउने, पीडा दिने, सताउने स्थितिहरू बनिदिने गर्दछ। मकर राशि यहाँनिर शनि जो न्यायको अधिपति ग्रह मानिन्छन्, शनिलाई व्यक्तिको कर्म हेर्छन् शनिले प्रिय दर्शकवृन्द, कर्मको फल निचोडमा निकालेर दिन्छन्। तिनै हुन् शनि, जसले न्यायलाई महत्त्वपूर्ण श्रेणीमा राख्दछन्। शनिको कृपा दृष्टि भलै अन्याय कन्या राशिका व्यक्तित्वहरूलाई यदि यहाँहरूलाई अन्याय बनिराखेको छ या अन्याय पारिराखेको छ या कोही व्यक्तित्वहरूले यहाँहरूलाई फसाइराखेको छ, दुःख दिइराखेको छ, झमेलामा पारेको छ, पृथ्वी गोलो छ, घुम्दै घुम्दै त्यो चक्रले भेटाउँछ प्रिय दर्शकवृन्द। कहिले व्यक्तिको जीवनमा सकारात्मक पनि हुन्छ, कहिले नकारात्मक पनि हुन्छ, कहिले उल्झन पनि हुन्छ, कहिले बाधा पनि हुन्छ। तर यहाँनिर जहाँ मकर राशिका व्यक्तित्वहरूका लागि यो श्रावणको 11 गतेबाट विक्रम सम्वत 2083 सालको शनि रेट्रोग्रेड अवस्था उल्टो चालमा रहनेछन् प्रिय दर्शकवृन्द। यहाँहरूको जीवनमा बन्न नसकेका कार्यहरू र भाग्यमा बन्न नसकेका या तपाईँको चाहिँ यहाँहरूले मेहनत गर्दा गर्दै, परिश्रम गर्दा गर्दै, कर्म गर्दा गर्दै पनि जुन असफलताको त्यो श्रेणी प्राप्ति गरिराख्नु भएको थियो त्यसबाट मुक्ति दिलाउँदैछन्, यानि सफलताको त्यो चान्स यहाँहरूलाई तपाईँको चाहिँ दिलाउँदैछन्। साथसाथ शनिले धनदेखि लिएर यहाँहरूलाई प्रतिष्ठादेखि लिएर व्यापार व्यवसायमा उन्नतिदेखि लिएर यहाँहरूको सम्बन्ध जुन बिग्रन लागेका सम्बन्धदेखि लिएर ती सबैमा यहाँहरूको एन्डिङ पोइन्ट सुरुवात हुँदैछ। शनिले साथसाथ यहाँहरूको भाग्यमा चमत्कारिक लाभ, जो व्यक्तिसँग यहाँहरूको झै झगडा कलेशको स्थिति भएको थियो, ती व्यक्तित्वहरूसँग विवादमा घुचिरहनु भएको थियो, धनको हानि बनिराखेको थियो भनेपछि शनिको यो चमत्कारले यहाँहरूका लागि अत्यन्त विजयशाली बनाउँदैछन्। त्यो पनि मकर राशिका व्यक्तित्वहरूलाई यस पिरियडमा जो सरकारी जागिरका लागि अगाडि बढिरहनु भएको छ, फौजी क्षेत्रमा, फौजी लाइनमा, पुलिस, आर्मी या तपाईँको चाहिँ सशस्त्र या कोही पनि व्यक्तित्वहरू यहाँहरू सरकारी क्षेत्रमा, प्रशासनिक क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि यहाँहरूका लागि जब जागिरमा जहाँ वृद्धिको अवस्थाहरू र साथसाथमा यदि नयाँ क्षेत्रमा कार्य गर्न खोजिरहनु भएको छ भनेपछि पनि यहाँहरूका लागि नयाँ क्षेत्रमा सोचेको मन चाहेको क्षेत्रमा तपाईँको चाहिँ जहाँ सरुवा बढुवाका स्थितिहरूदेखि लिएर धनमा वृद्धिकादेखि लिएर जब जागिरका कुराहरूदेखि लिएर यहाँहरूलाई प्राप्तिको शुभ योग मङ्गल बनिराखेको अवस्थाहरू देखिन्छ। साथसाथ शनिको कृपा आशीर्वादले दाम्पत्य जीवनमा सुख समृद्धि धनदेखि लिएर यहाँहरूको एक अर्का बीचमा माया, प्रेम, स्नेह अत्यन्त राम्रो भएर जानेछ। सम्बन्धमा सुधार रहनुको साथमा यहाँहरूले सम्पत्तिको योग, जग्गा जमिन भूमि जोड्दै हुनुहुन्छ या किन्दै हुनुहुन्छ या खरिद गर्दै हुनुहुन्छ, सोच बनाइराख्नु भएको छ, मेन्टालिटी भिजन तयार गरिराख्नु भएको छ भनेपछि यहाँहरूका लागि सक्सेस पोइन्टमा पुग्ने समय साथसाथ शनिले दिलाउँदैछन्। भाग्यशाली वर्ष पनि रहेको छ, भाग्यशाली महिनाहरू पनि रहेका छन् प्रिय दर्शकवृन्द। र साथमा यहाँहरूका लागि साथसाथ शनिले मालामालको स्थिति बनाउनेछन्। घर परिवारदेखि लिएर सम्बन्धमा आएका उतार चढावदेखि लिएर वर्षौंदेखि जुन पीडा खेपिरहनु पर्ने अवस्था मकर राशिका व्यक्तित्वहरूको जीवनमा, सधैँ मेरो जीवनमा अन्धकार मात्रै छाउने रहेछ कि, कहिल्यै उज्यालो नछाउने रहेछ कि, या दुःखै दुःख, पीडै पीडा, या अपजसै अपजसको भारी कहिलेसम्म बोक्नुपर्ने अवस्था रहला त भन्ने धेरै मकर राशिका व्यक्तित्वहरूको मनमा जुन जिज्ञासा र पीडाद्वारा ग्रसित भइराख्नु भएको थियो, त्यसबाट साथसाथ शनिले आशीर्वाद दिँदैछन्, शनिले कृपा गर्दैछन्, यहाँहरूको जीवनलाई सुखद बनाउँदैछन्। शनिदेवको कृपा आशीर्वादले शनि बक्री अवस्थामा रहिकन त्यो पनि भाग्यशाली व्यापार व्यवसाय बिजनेस गर्ने व्यक्तित्वहरूका लागि नाम दाम स्ट्याटस प्रतिष्ठा प्राप्ति रहनुको साथमा जो हायर एजुकेसनका लागि अगाडि बढिरहनु भएको छ, पढाई लेखाइ गरेर अगाडि बढ्ने कोसिस गरिरहनु भएको छ, या सरकारी जागिरका लागि इन्टरभ्यू दिइराख्नु भएको छ, या परीक्षा प्रतियोगिताको चान्स यहाँहरूले अगाडि बढाइराख्नु भएको छ भने यहाँहरूका लागि सकारात्मक भाग्य फल मिल्नुको साथमा गरिएको कार्यमा सुखद रहने देखिन्छ। जो विदेशमै हुनुहुन्छ, पिआरका लागि अप्लाई गर्नुभएको थियो, लेट भइसक्यो तर पनि आउँदैन, अनेकौं प्रकारको समस्या र धनहानिको स्थिति बनिराखेको थियो भने पिआरको प्राप्तिको योग या कार्ड प्राप्ति, कार्ड भन्न सक्ने समय पनि बनेको छ। भाग्यले साथ दिनुको साथमा नवीन त्यस्ता अवसरहरू जुन यहाँहरूले मनमा इच्छा गर्नुभएको थियो तर सफलता प्राप्ति हुन सकेको थिएन भनेपछि सफलताको त्यो ढोका साथसाथ शनिले खोलिदिँदैछन्। शत्रुमाथि विजय प्राप्ति गराउनुको साथमा भाग्यमा यहाँहरूको तपाईँको चाहिँ वाहन सुख, जग्गा जमिन भवनका सुखहरूदेखि लिएर यहाँहरूका लागि लाभको दृष्टिले हेर्दाखेरि अत्यन्त राम्रो देखिएको छ। जहाँ शनि बक्री भएसँगै शनिको उल्टो चालले यहाँहरूलाई बनाउँदैछ मालामाल, त्यो पनि मकर राशिका व्यक्तित्वहरू। शनि ग्रह, अब यहाँनिर शनि ग्रहलाई विशेष गरिकन अनुशासनको ग्रह पनि भनिन्छ प्रिय दर्शकवृन्द। र साथमा अनुशासन, मेहनत, परिश्रमदेखि लिएर कर्मको जुन वास्तविक मूल्य र जुन रिजल्ट हुने गर्दछ साथसाथ शनिले दिने गर्दछन्। जब शनि बक्री अवस्थामा रहनेछन् यहाँहरूको जीवनमा आएका कैयौँ कठिनाई र चुनौतीहरूलाई पनि पार गर्न सक्ने सामर्थ्य, ऊर्जा, शक्ति शनिले दिनेछन् प्रिय दर्शकवृन्द। शनि बक्री रहँदा जहाँ तपाईँको चाहिँ ग्रहको शक्ति भलै कमजोर मात्र हुँदैन, यस अवस्थामा गहिरो प्रभावशाली पनि बनाउने गर्दछन् शनिले। र साथमा विशेष गरिकन व्यक्तिको जीवनमा रहेका अधुरा कर्महरू या तपाईँको चाहिँ सम्बन्धहरू अधुरा, त्यस्तो प्रकारको स्थितिलाई पनि जहाँ सार्थकता दिलाउन सक्ने सामर्थ्य शनिमा हुने गर्दछ। र साथमा यहाँहरूको विशेष गरिकन इच्छा पूर्तिको समय रहने गर्दछ। र साथमा पुरानो ऋण या कर्जा या लोनको अवस्था यहाँहरूको जीवनमा बनिराखेको थियो भनेपछि त्यसलाई तिर्न सक्ने सामर्थ्य यहाँहरूको रहनुको साथसाथमा जीवनमा पुनः व्यवस्थित तरिकाले म्यानेजमेन्ट अत्यन्त राम्रो बनाउन सक्ने क्षमता पनि हुने गर्दछ। चाहे त्यो जब जागिरमा होस्, चाहे कार्यक्षेत्रमा होस्, राम्रो प्रशंसाको पात्र बन्न सक्दछन् यदि मकर राशिका व्यक्तित्वहरू प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन धैर्यवान रहेर यहाँहरूले कार्य गर्नुपर्ने हुने गर्दछ। र साथमा अलिकति जहाँ काममा केही दबावको अवस्थाहरू बन्न सक्छ, काममा दबाव या तपाईँको चाहिँ अचानक रूपमा यहाँहरूलाई कामको भार थपिने, तनाव थपिने, टेन्सन थपिने, त्यो प्रकारको जहाँ शुभ हुन्छ त्यहाँ अशुभको स्थिति पनि कहिलेकाहीँ बनिदिने गर्दछ। जिम्मेवारीहरू एकदमै थपिन सक्छन्, जिम्मेवारीको गहन परीक्षाहरू रहन सक्छ। र साथमा पहिले गरिएका कुनै गल्ती या पहिले गरिएका कुनै अनेकौं प्रकारका समस्याहरू, त्यस्तो प्रकारको स्थितिले पनि कहिलेकाहीँ जीवनमा धोका र आलोचित हुनुपर्ने अवस्थाहरू बनिदिने गर्दछ। प्रमोसनको स्थिति जुन रोकिएको थियो, जो सरकारी क्षेत्रमा या तपाईँ प्रशासनिक क्षेत्रमा, इन्जिनियरिङ सेक्टरदेखि लिएर यहाँहरूको निर्माण क्षेत्रदेखि लिएर लेखा बैंकिङ शाखा बैंकिङ सेक्टरदेखि लिएर व्यवस्थापन क्षेत्रदेखि लिएर म्यानेजमेन्ट सेक्टर व्यवस्थापन क्षेत्रदेखि लिएर राजनैतिक करियर पोलिटिक्स लाइनमा अत्यन्त फलिफाप र यहाँहरूका लागि लक्ष्य चुम्न सक्ने सामर्थ्य साक्षात शनिले यस समयमा यहाँहरूलाई परिवर्तनको अवस्थामा दिलाउन सक्छ। पद प्रतिष्ठा पदोन्नतिमा बढ्नुको साथसाथमा यहाँहरूको नयाँ जिम्मेवारी मकर राशिका व्यक्तित्वहरूका लागि कुनै पनि वर्किङ प्लेसमा या काम गर्दै हुनुहुन्छ, काम गर्ने सोच बनाउनु भएको छ भने जिम्मेवारी भरपूर रूपमा बढ्ने देखिन्छ। मान सम्मान इज्जत पनि बढेर जानेछ मकर राशिका व्यक्तित्वहरूलाई। त्यो शनिको दया, कृपा र आशीर्वाद यहाँहरूका लागि रहनेछ प्रिय दर्शकवृन्द। नेतृत्ववान क्षमता अवसरहरू यहाँहरूको बढ्नुको साथसाथमा यहाँहरूको भाग्य अत्यन्त सकारात्मक रहनुको साथमा शनि बक्री भएसँगै व्यापार व्यवसाय बिजनेसमा धैर्यताको आवश्यकता पर्ने नै छ। नआत्तिनुवाला, नआत्तिकन कार्य गर्नाले अत्यन्त शुभ पनि रहनेछ। सकारात्मक पक्ष यहाँहरूका लागि के रहेको छ त? पुरानो कुनै इन्भेस्ट गर्नुभएको थियो, कुनै सेयर मार्केट या तपाईँको चाहिँ कुनै रियल इस्टेट, जग्गा जमिन भूमि सम्पत्तिका कुराहरूदेखि लिएर भनेपछि यहाँहरूलाई ती क्षेत्रहरूबाट भरपुर रूपमा बेनिफिट शनिले दिलाउन सक्ने क्षमता यहाँनिर राख्दछ। र साथमा रोकिएको धनराशि या कसैलाई दिनुभएको थियो, उधारो दिनुभएको थियो, धन उठिराखेको थिएन, पीडाहरू बढिराखेको थियो, तनाव टेन्सनको अवस्थाहरू बढिराखेको थियो भने धन उठ्ने सङ्केत पनि रहने गर्दछ। जग्गा जमिन जोड्दै हुनुहुन्छ, घर निर्माण गर्दै हुनुहुन्छ या फलाम सम्बन्धीको कार्य गर्दै हुनुहुन्छ या मेसिनरी सेक्टरको या तपाईँको चाहिँ कृषि एग्रिकल्चर लाइनको कार्यहरू गर्दै हुनुहुन्छ भने शनिले यहाँनिर सपोर्ट गर्नेछन्। यहाँहरूका लागि यस श्रावणको 11 गतेबाट यहाँहरूको जीवनमा हर कोही नयाँ क्षेत्रमा कार्य गरेर सफलता प्राप्ति गरेर यहाँहरूले प्रसन्नता छाउने समय रहेको छ। साझेदारीमा केही विवादहरू बढ्न सक्छ। कुनै साझेदारीमा लोन प्रपर्टी या कारोबारहरू सम्हाल्दै हुनुहुन्छ या कारोबारहरू गर्दै हुनुहुन्छ या इन्भेस्ट गर्दै हुनुहुन्छ, विदेशमा गर्दै हुनुहुन्छ या स्वदेशमा गर्दै हुनुहुन्छ, क्याप्रिकर्न जोडियाक साइन जहाँ तपाईँको चाहिँ स्याटर्न यानि शनिको राशि भएका कारणले मकर राशिका व्यक्तित्वहरूलाई त्यो अवस्था आउन सक्छ। अत्यन्त सतर्क रहेर यहाँहरूले कुनै काम गर्दै हुनुहुन्छ भने विवादमा कदापि पनि नमुचिनुवाला। प्रिय दर्शकवृन्द, मकर राशि सानैदेखि मेहनती, परिश्रमी, उन्नतिका लागि अगाडि बढ्ने तर बार बार ठक्कर खाने राशि रहेको छ मकर राशि। चाहे आफ्नो परिवारको मातापिता हुन् या दाजुभाइ दिदीबहिनी या अन्य बाहिरी व्यक्तित्वहरू या बाहिरी तन्त्र व्यक्तित्वहरूबाट या थर्ड पर्सन व्यक्तित्वहरूबाट, वर्किङ प्लेसका व्यक्तित्वहरूबाट धेरै नै आलोचित हुनुपर्ने अवस्था। जतिसुकै राम्रो गर्दा पनि आलोचित बनाएका छन्, तानेका छन्, अगाडि बढ्नबाट एकदम खिचेका छन्। के गर्ने के, त्यो प्रकारको स्थिति जहाँ मकर राशिका व्यक्तित्वहरूले जीवनमा खुबै झेलेका हुने गर्दछन्, यसमा कुनै दुई मत छैन प्रिय दर्शकवृन्द है त। अरू त छोडिदिनुहोस्, म्यारिड लाइफमा पनि या भने जस्तो भएन या तपाईँको चाहिँ उनीहरूले भने जस्तो गर्न सकिएन भनेपछि हैरानी खेप्नुपर्ने अवस्था कसलाई? क्याप्रिकर्न जोडियाक साइन मकर राशिका व्यक्तित्वहरूलाई त्यो प्रकारको स्थिति हुने गर्दछ। जहाँ लगानी गर्यो त्यहीँ डुबेको छ, बालुवामा पानी हाले जस्तो भएको छ। वर्षौंदेखिको मकर राशिका व्यक्तित्वहरूको पीडा, धेरैजनाको विधि विधान सोल्युसन गरियो प्रिय दर्शकवृन्द। त्यस मध्येमा सबैभन्दा धेरै भनेको कि त कुम्भको, कि धनुको, कि मकर राशिका व्यक्तित्वहरूको अनेकौं प्रकारको स्थितिहरू झेल्नुपर्ने अवस्था यिनै राशिहरूलाई बनेको छ। बल्ल विधि विधान उपाय गर्दाखेरि कैयौँ व्यक्तित्वहरू कार्य त सिद्ध त बनेको छ प्रिय दर्शकवृन्द। र साथमा कहिलेकाहीँ धेरै नै या तपाईँको चाहिँ ग्रहको पोजिसन खराब या तपाईँको चाहिँ उच्च नीच अवस्था या तपाईँको साढे सातीको चक्कर, साढे सातीको दशामा चाहिँ धेरै नै धोका र दुःख र दुःख हन्डर आलोचित हुनुपर्ने अवस्था, झुट्टा व्यक्तित्वहरूले फसाइदिने, आफूले सही भए पनि सही क्षेत्रमा कार्य गर्दा पनि त्यो प्रकारको स्थिति या कानुनी अड्डा अदालतदेखि लिएर अन्य क्षेत्रहरूमा धोकाको शिकार हुनुपर्ने अवस्था पनि बनिदिन्छ। मकर राशिका व्यक्तित्व अत्यन्त जोगिनुवाला। शनिदेवको आराधना पूजापाठ यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। देवी भगवती माता कालिकाको आराधना पूजापाठ र शनिदेवको आराधना यहाँहरूले गर्नु। नीलाञ्जन समाभासम रविपुत्रम यमाग्रजम छायामार्तण्ड सम्भूतम तम नमामि शनैश्वरम। ओम सम शनिश्चराय नमः। शनिदेवको मन्त्र जप गर्ने ओम प्राम प्रीम प्रम सह शनैश्चराय नमः। र साथमा बिना सोचेर कसैको लैलैमा लागेर, कसैको उल्झनमा आएर या तपाईँको चाहिँ यो ठाउँमा लगानी गर, तेरो जय जयकार हुन्छ, करोडपति बन्छस्, अरबपति बन्छस्, यहाँहरूले पहिला आफूले एनालाइसिस नगरिकन कदापि पनि कसैको बहकावमा आएर, कसैको मायाजालमा फसेर यहाँहरूले लगानी कदापि पनि नगर्नु। मकर राशि धोका प्राप्ति हुन सक्छ। यहाँहरूले आफूले जानेका क्षेत्रहरूमा आफू कुनै ज्ञान नलेज जहाँ छ त्यहीँ लगानी गर्नुहोला। लिखित सम्झौता कुनै पनि काम कारोबारमा यहाँहरूले अनिवार्य रूपमा अगाडि बढाउनुहोला, अनिवार्य छ प्रिय दर्शकवृन्द। अहिलेको समयमा शनी बक्री हुँदा धन त आउनेछ यहाँहरूका लागि, कैयौँ क्षेत्रमा शुभ प्रभाव रहनेछ। निर्माणका कार्य काम कारोबारदेखि लिएर पुरानो आर्थिक समस्या समाधान भएर जानेछ, यसमा कुनै दुई मत छैन। कुनै आर्थिक समस्या उल्झन बनिराखेको थियो, खर्च नियन्त्रण गर्न कठिनको स्थिति बनिराखेको थियो या बचतमा तपाईँको चाहिँ भने जस्तो भइराखेको थिएन, घर जग्गा जोड्ने भन्यो तर धन खर्चको स्थिति, सोचे जस्तो केही पनि बनिराखेको थिएन भने सफलता यहाँहरूका लागि साथसाथ शनिको कृपा र मायाले प्राप्ति रहनेछ। र साथमा नयाँ सम्पत्तिको योग, सवारी साधनको योग, घर नयाँ या पुरानै घरलाई तपाईँको चाहिँ राम्रो तरिकाले त्यसलाई अझै एकदमै चम्किलो बनाउँदै हुनुहुन्छ भनेपछि पनि अत्यन्त राम्रो। जग्गा जमिन भूमि खरिद्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ भने पनि शुभ रहनेछ। मेहनतको धन नै टिक्नेछ प्रिय दर्शकवृन्द, अन्यथा अन्य धन यहाँहरूको टिक्ने छैन। र साथमा वैदेशिक यात्रादेखि लिएर यहाँहरूको रोकिएका कामहरूमा सफलता महत्त्वपूर्ण रहनेछ यस वर्ष। र साथमा रोकिएको भिजा या कामहरू यहाँहरूको सरासर खुल्नेछन्। काममा सफलता, पुरानो या आवेदन कुनै तपाईँको चाहिँ विदेशका लागि अप्लाई गर्नुभएको थियो या तपाईँको चाहिँ वर्षौँदेखि महिनौँदेखि कुरिरहनु भएको थियो भने सफलता रहनेछ। नआत्तिनुहोला विद्यार्थीवर्गहरूका लागि पनि। र साथमा अलिकति एक्लोपनको महसुस या तपाईँ चाहिँ आफन्तजनहरूबाट या पारिवारिक व्यक्तित्वहरूबाट या टाढा रहे जस्तो महसुस यहाँहरूलाई भित्रैबाट रहन सक्छ। यहाँहरूले शनिदेवको आराधना पूजापाठ गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। या कम्पनी परिवर्तन गर्न खोजिराख्नु भएको छ, विदेशमा हुनुहुन्छ, जब जागिर चेन्ज गर्न खोजिराख्नु भएको छ भने यहाँहरूलाई सकारात्मक फल भन्ने मिल्नेछ। दूरिता बढ्न सक्छ, सम्बन्धहरूमा अत्यन्त सावधान र सजग रहेर यहाँहरू अगाडि बढ्नुहोला प्रिय दर्शकवृन्द, राम्रो रहनेछ। पढाइ लेखाइमा नर्मल्ली आलस्यताको अवस्था पनि नरहला भन्न सकिँदैन। र साथमा छात्रवृत्ति या परीक्षा प्रतियोगितामा विजय, उन्नति प्राप्ति यहाँहरूका लागि रहनुको साथमा अत्यन्त राम्रो। स्वास्थ्यका दृष्टिकोणले पनि शुभ रहनेछ। नर्मल्ली घुँडा या ढाड सम्बन्धीको प्रब्लम यहाँहरूलाई बढेको महसुस रहन सक्छ, या ग्यास्ट्रिकको प्रब्लम या पेट सम्बन्धी दुखाइ, पेनको अवस्था यहाँहरूलाई या मेन्टली टर्चरको अवस्थाहरू, वर्किङ प्लेस होस् या घर परिवारका व्यक्तित्वहरू को कुरा होस्, यहाँहरूलाई अलिकति टर्चर चाहिँ रहन सक्छ। नआत्तिएर यहाँहरू अगाडि बढ्नुहोला, शुभ रहनेछ प्रिय दर्शकवृन्द। जय रहोस्।